गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा राज्यद्वारा गरिएको दमनमा 74 युवा मारिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाही गर्नुपर्ने माग चुलिँदै गएको छ। भ्रष्टाचार, कुशासन, राजनैतिक अकर्मण्यता र अभिव्यक्ति स्वतन्त्रतामाथिको अंकुश विरुद्ध जेनजी पुस्ता शान्तिपूर्ण आन्दोलनमा उत्रेको थियो। तर आन्दोलनको पहिलो दिन अर्थात् भदौ 23 गते नै सरकारले लाठीचार्ज, अश्रु ग्यास र गोली प्रहार गर्दै बल प्रयोग गर्दा 19 जना युवाको ज्यान गएको थियो भने सयौं घाइते भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले यस घटनालाई भिडलाई उत्तेजित बनाउने सुरक्षाकर्मीको निन्दनीय प्रयास भनेर कडा आलोचना गरेको छ। आयोगको प्रतिवेदन अनुसार सुरक्षाकर्मीहरूले अत्यावश्यक भन्दा बढी बल प्रयोग गरेका थिए, जसले शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाएको थियो। दमनपछि आन्दोलन झन उग्र रूप लिँदै गयो। जेनजी पुस्ता मात्र होइन, सर्वसाधारण नागरिक समेत सडकमा ओर्लिएपछि झण्डै 2/3 बहुमतको ओली नेतृत्वको शक्तिशाली सरकार ढल्यो। नेताहरूको भागाभाग भयो, उनीहरूका घर खरानी बने। संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, प्रहरी कार्यालय र स्थानीय निकायका भवनहरू समेत ध्वस्त भए। आन्दोलनको क्रममा भएको आगजनी, तोडफोड र लुटपाटले देशभर अराजकता फैलिएको छ। अहिलेसम्म 74 जनाको ज्यान गइसकेको छ भने सयौं युवाहरू विभिन्न अस्पतालहरूमा उपचाररत रहेका छन्। यस घटनाको पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने र तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकमाथि छानबिन गरी कानूनी कारबाही गर्नुपर्ने आवाज चौतर्फी उठिरहेको छ।
आजकै दिनमा, भोलि पनि होइन, आजकै दिनमा केपी ओली, रमेश लेखक र सिडिओ आइजिपी यिनीहरूको विरुद्धमा पक्राउ पूर्जी जारी हुनै पर्छ, पहिलो माग हाम्रो। अर्को, घाइते र शहीद परिवारहरूको जिन्दगीभरको जिम्मा यो सरकारले लिनुपर्छ। नागरिकको सरकार हो, यिनीहरूले बनाएको सरकार हो है। शहीदहरूले र घाइतेहरूले बनाएको सरकार हो, कोहीले कसैले अरूले बनाएको सरकार होइन।
मानवाधिकार तथा शान्ति समाजले पनि उक्त घटनालाई लिएर गम्भीर चिन्ता व्यक्त गरेको छ। समाजकी सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भ्रष्टाचार र कुशासनकै कारण मुलुकले ठूलो क्षति बेहोर्नु परेको हो। यसका जिम्मेवार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कानूनी कारबाहीको दायरामा ल्याउनका लागि माग गर्दछौं। आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति, ऐतिहासिक धरोहर, प्रेस तथा नागरिक सम्पत्तिमा भएको आगजनी र तोडफोडमा संलग्नको पहिचान गरी दण्ड गर्न जरुरी छ। समाजले आन्दोलन पछिका आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूलाई समेत कानूनी दायरामा ल्याउन जोड दिएको छ। अन्तर्राष्ट्रिय दबाव पनि बढ्दै गएको छ। एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाच जस्ता संस्थाहरूले स्वतन्त्र छानबिन गरी दोषीमाथि कारबाही गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। यता तत्कालीन प्रधानमन्त्री ओलीले भने आन्दोलनकारीमाथि गोली चलाउन सरकारबाट आदेश नदिएको दावी गरेका छन्। संविधान दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनको क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भनेझैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताक्की ताक्की गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले छानबिन समिति गठन गर्ने घोषणा गरेको भए पनि 2 साता बितिसक्दा पनि कुनै ठोस प्रगति भएको छैन। अन्तरिम सरकारले स्थायित्व कायम राख्न संघर्ष गरिरहेको छ। जेनजीको यो आन्दोलनले संवैधानिक सुधार, युवा सहभागिता र पारदर्शी शासनको मागलाई बल दिएको छ। तर अहिलेसम्म मूल प्रश्नहरू अनुत्तरित छन्। के ओली र लेखकलाई कानूनी दायरामा ल्याउन सक्लान्? के सुशीला कार्की नेतृत्वको सरकारले निष्पक्ष न्याय दिलाउन सक्ला? यदि वर्तमान सरकार पनि द्वन्द्वहीनतामै चुप लाग्यो भने आन्दोलनको नैतिक मात्रै खस्किने छैन, अस्थिरता पनि बढ्नेछ र जनताको विश्वास फेरि चकनाचुर हुनेछ। तर यदि यो आन्दोलनले ठोस राजनीतिक रूपान्तरणको दिशातर्फ अग्रसर भयो भने यो नेपालको नयाँ युगको सुरुवातको रूपमा इतिहासमा सुनौलो अक्षरले लेखिनेछ।